कानुनी डन्डा बर्साउने ठाउँमा कानुनी डन्डा बर्साउनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भनेको जस्तो चाहिँ के के बर्साउनु पर्ने हो त्यो बर्साउनु पर्यो, तर राज्यलाई यसरी घाटा पुर्याउन पाइँदैन। गरिब पिछडा वर्ग तल परेका विपन्न समुदायका नाममा आएका कार्यक्रम केही पनि सम्झौता हुँदैन, केही पनि कार्यक्रम हुँदैन। रोइ कराई गरेर उहाँ मुख्यमन्त्री हुने, हामी आन्दोलन गरेर गेटमा बस्ने, कुनै बेलाका हामी त्यो भूमिकामा पनि थियौँ हामीले। अनि 5 लाख रुपियाँ दलित जागरण कार्यक्रम भनेर छुट्याइदिने, त्यो सम्बन्धित ठाउँमा त्यो तलबाट त्यो सम्बन्धित फाँटले त्यो टिप्पणी उठाउनलाई कलेजो काटेर अंश दिन लागेको जस्तो गर्छन् कर्मचारी। कर्मचारीहरूको नियत सुध्रिनुपर्छ, यसमा स्पष्ट छ कुरा। हामीले गर्नुपर्ने विषय के हो, तर अर्कोचोटि आउँदाखेरि यति बेरुजु छ, यति बेरुजु छ भनेर चाहिँ यो खालको चाहिँ अर्कोचोटि प्रतिवेदन बुझाउँदाखेरि चाहिँ यसको बेरुजुको यो भोल्युम चाहिँ घट्नुपर्छ सर। यसलाई उठाउनु पर्यो। रात दिन हामीले खटेर कसरी उठाउने हो तपाईँले भन्नुहोस्, हामी त्यहाँ जानु पर्यो, लाग्नु पर्यो। कानुनी डन्डा बर्साउने ठाउँमा कानुनी डन्डा बर्साउनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भनेको जस्तो चाहिँ के के बर्साउनु पर्ने हो त्यो बर्साउनु पर्यो, तर राज्यलाई यसरी घाटा पुर्याउन पाइँदैन। यो त कसले गरेको, यो कुनै निजी क्षेत्र, यो त राज्यको त यसमा प्रत्यक्ष संलग्नता छ, यसमा तपाईँहरूको प्रत्यक्ष संलग्नता छ। यो कुनै अरूले गरेको, हामीले बाहिरबाट गरेको अब्जर्भ मात्र होइन। राज्यको स्रोत साधन तपाईँहरू मार्फत, राज्यको संरचना मार्फत हुँदै जाँदै गर्दाखेरि गरेका बदमासीहरू हुन्। त्यो ठाउँमा कसले बदमासी गरेका छन्, मैले हिजो अस्ति मात्रै सोधेको छु, पूर्व भिआइपीहरूले लगेको चाहिँ उपचार खर्चहरू फिर्ता गरेका छन् भनेर यो ढङ्गबाट फिर्ता गराउनुपर्छ। यो तपाईँहरूको प्रत्यक्ष संलग्नतामा भएको बदमासीहरू हो। यो त्यसो यसो त्यसो भने यसका नीतिगत कुराहरू होलान्, भित्र यसका विधिगत कुरामा छलफल गर्न सकिएला, तर नियतगत कुरामा चाहिँ स्पष्ट भएर अर्कोचोटिको मिटिङमा वा योभन्दा पछाडिको सन्दर्भमा म माननीय सभापतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो सचिवलाई पनि अनुरोध गर्न चाहन्छु। अलिकता अब सबैलाई हामीलाई यो विषयमा जानकारी छैन, हामीलाई यहाँनिर दुखियो भन्ने मात्रै थाहा छ, तर यसको दुखाइको कारण के हो ठ्याक्कै थाहा छैन। पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने। फेरि यस्तो पनि हुन्छ, नाक कहाँ पर्छ भन्ने समिति बनाउने। यो समितिको काम नाक कहाँ पर्छ भनेर प्रतिवेदन बुझाउने समिति होइन। यो नाक यहीँ पर्छ, कसले बदमासी गरेको हो त्यो नाकको बारेमा छलफल हुनुपर्छ। यो राज्यको नाक हो, राज्यको अर्थतन्त्रलाई यसरी चाहिँ नोक्सानी पुर्याउन पाइँदैन। यो कहीँ कतै जलछाम यो छलछाम गरेर हामी एउटा छेउमा बसेर चाहिँ यो ढङ्गबाट हुँदैन, स्पष्ट भएर लाग्नुपर्छ। धन्यवाद।